यो स्तन क्यान्सर भनेको चाहिँ अहिले नेपालमा हाम्रो दिदीबहिनी महिलाहरूमा हुने सबभन्दा धेरै हुने क्यान्सरमध्ये एउटा हो। स्तन क्यान्सर भनेको चाहिँ मेन कुरा के हो भन्दाखेरि स्तनमा दुध बनाउने ग्रन्थि हुन्छ र दुधलाई चाहिँ मुन्टासम्म लाने नलीहरू हुन्छन् र 90% स्तन क्यान्सर भनेको चाहिँ यो दुधलाई मुन्टासम्म लाने नलीहरूमा हुने क्यान्सरलाई चाहिँ हामीले स्तन क्यान्सर भन्छौँ। मेन यो नलीको क्यान्सर हो र अरू 10% भनेको चाहिँ दुधको ग्रन्थीहरूमा र मांसपेशीहरू हैन रेसाहरूमा हुने क्यान्सरलाई चाहिँ हामी स्तन क्यान्सर भन्न सक्छौँ। स्तन क्यान्सरको अब यही कारणले हुन्छ भनेर भन्न चाहिँ अलिकति गाह्रो छ। लगभग 2 देखि 5% मात्र स्तन क्यान्सरहरू चाहिँ वंशानुगत कारणले हुन सक्छन् भने अझ लगभग 95% स्तन क्यान्सरहरू भनेको चाहिँ यो अरू हामीले जुन स्पोन्टेनियस ब्रेस्ट क्यान्सरहरू भन्छन्, कुनै कारक तत्त्वहरू नभएर पनि आउन सक्छन्। तर हामीले यही कारणले उहाँलाई कसै व्यक्तिलाई स्तन क्यान्सर भयो भनेर चाहिँ हामीले किटान गर्न सकेको छैनौँ। तर अरू कारक तत्त्वहरू धेरै छन् हैन, जस्तै कि भनौँ न हर्मोनको धेरै प्रयोगहरू गर्ने, ढिलो बच्चा जन्माउने हैन, चाँडै महिनावारी सुरु हुने या त ढिलो महिनावारीहरू बन्द हुने, यो हर्मोनको यो जुन बच्चाहरूलाई बच्चा जन्म नदिनलाई चाहिँ हामीले जुन परिवार नियोजनको अस्थायी साधनहरू लामो लामो समयसम्म प्रयोग गर्ने, धुम्रपान मद्यपानहरू, यिनीहरू सबै कारणहरू छन्। तर यो व्यक्तिलाई यही कारणले भएको भनेर चाहिँ अलिकति किटानी गर्न गाह्रो हुन्छ। सबभन्दा धेरै स्तन क्यान्सरको लक्षण हुने भनेको चाहिँ हामीले स्तनमा गिर्खा आउनु भन्छौँ र प्रायः जस्तो यो गिर्खाहरू नदुख्ने किसिमको हुन्छन्। यो नदुख्ने किसिमको गिर्खा भएकोले पनि हाम्रो दिदीबहिनीहरूले यसलाई चाहिँ धेरै ध्यान दिँदैनन्। यसबाहेक अरू धेरै सिम्टम्सहरू छन्, जस्तै कि रङ परिवर्तन हुने हैन, यो स्तनमा चाहिँ यो के भन्छ डिम्पल जानु जस्तो हुनु, स्तनको छालाहरू चाहिँ सुन्तलाको बोक्रा जस्तो हुनु हैन, र मुन्टाबाट फोहोर आउनु, रगत आउनु, पिपहरू आउनु, यिनीहरू सबै नै स्तन क्यान्सरको लक्षणहरू हुन्। केही गरिकन स्तन क्यान्सरलाईबाट चाहिँ हामीले हाम्रो दिदीबहिनीहरूलाई जोगाउनु छ भने नम्बर 1 कुरा जनचेतना। जनचेतना कुन आधारमा त भन्दाखेरि हाम्रो दिदीबहिनीहरूले हरेक महिना महिनावारी भएको पहिलो हप्तामा आफ्नो स्तनको परीक्षण गर्नु पर्यो। दोस्रो कुरो यसमा चाहिँ भन्दा हामी के भन्छौँ भन्दाखेरि 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ एउटा एक्सरे गर्नु भन्छौँ, म्यामोग्राम भन्ने एक्सरे गर्छौँ भन्छौँ।